फेसबुकमा है सबैजना अहिले कन्टेन्ट क्रिएटरहरू हुनुहुन्छ, सबैजना काम गरिरहनु भएको छ है। अनि एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि फेसबुकमा है सबैजनाले प्रायः आइफोन प्रिफर गर्छ है, किनभने क्वालिटी राम्रो आउँछ, राम्रो हुन्छ भनेर सोच्नुहुन्छ है। राम्रो पनि हुन्छ, क्वालिटीको म्याटरमा हामीले हेऱ्यौँ भने एकदमै राम्रो ग्रोथ राम्रो हुनसक्छ तपाईँहरूको होइन, किनभने फेसबुकले कन्टेन्टमा चाहिँ एउटा मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ क्वालिटी पनि खोज्छ है। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि जब तपाईँहरूले पे आउटको टाइममा तपाईँले सोच्नुहुन्छ भने चाहिँ आइफोन युजरहरूको चाहिँ एप्पल फी चाहिँ यति डरलाग्दो काटिदिन्छ है। हाम्रो 40% जति चाहिँ एप्पल फी पनि काटिन्छ है। म तपाईँहरूलाई यहाँनिर देखाउने पनि छु है। रेभेन्यू यहाँनिर हेर्नु सक्नुहुन्छ तपाईँले, यहाँनिर फेसबुकको फी काटिँदा होइन, अनि गुगलको फी काटिँदा, त्यहाँदेखि एप्पलको फी हेर्नुहोस् त यहाँनिर कति बेसी छ है। हाम्रो आधी अमाउन्ट त, हाम्रो आधी अर्निङ त एप्पलले नै काटिरहेको छ यहाँ एप्पल फी भनेर। अब सोच्नुहोस् तपाईँले, एन्ड्रोइडमा फेरि यस्तो हुँदैन है, एन्ड्रोइडमा चाहिँ यो एप्पल फी काटिँदैन। सो तपाईँहरूको यो जति एप्पल फी यहाँनिर आइफोनमा काटिँदैछ त्यति चाहिँ तपाईँहरूको एन्ड्रोइडमा चाहिँ बाँच्छ। सो यो चाहिँ तपाईँहरूको प्रेफरेन्स हो है, तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँहरूलाई के ठिक लाग्छ है। अनि मैले चाहिँ भन्नु खोजेको जस्ट अलिकति यो पे आउटको बेलामा तपाईँहरूको डिफ्रेन्स बताइदिएको मात्रै, एन्ड्रोइडबाट फेसबुक चलाउँदा र आइफोनबाट चलाउँदा चाहिँ तपाईँहरूको अर्निङ चाहिँ कतिको घट्छ र कतिको बढ्छ भन्ने कुरा यो डिफ्रेन्स मात्रै मैले बताइदिएको। कतिजनाले चाहिँ सोच्नुहुन्छ एन्ड्रोइडबाट चाहिँ अब क्वालिटी राम्रो आउँदैन है, भिडियोको क्वालिटीहरू राम्रो हुँदैन भनेर सोच्नुहुन्छ, तर त्यो होइन। कतिवटा राम्रो राम्रो एन्ड्रोइड फोनहरूबाट तपाईँहरूले त्यो प्रिफर गर्नुभयो भने चाहिँ लाइक अब तपाईँहरूको एन्ड्रोइडबाट चाहिँ फेसबुकमा काम गर्नु चाहिँ अलिकति फाइदा छ भन्नु खोजेको मात्रै हो मैले है। तपाईँहरूलाई आइफोनै किन्नुपर्छ, आइफोनले नै भिडियो बनाएर आइफोनै युज गर्नुपर्छ कन्टेन्ट क्रिएटर भइसकेपछि भन्ने चाहिँ हुँदैन। एन्ड्रोइडको पनि अहिले राम्रो राम्रो छ होइन फोनहरू, त्योहरू तपाईँहरूले किनेर त्यो फोनबाट पनि क्वालिटी एकदमै राम्रो आउँछ अहिले।